अहिले म राष्ट्रिय खेलकुद परिषदको कभर्ड हल बाहिर छु र भर्खरै मात्र यहाँ एनबिए मेन्स वुमेन्स भलिबल च्याम्पियनसिपको फाइनल सकिएको छ। महिलातर्फ न्यू डायमन्ड च्याम्पियन बनेको छ। फाइनलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई सोझो सेटमा पराजित गर्दै न्यू डायमन्डले 4 वर्षपछि यो प्रतियोगिताको उपाधि जितेको हो र यो च्याम्पियन बन्दासम्म न्यू डायमन्डले एक सेट पनि गुमाएन, एकदमै उत्कृष्ट प्रदर्शन। र न्यू डायमन्डको लागि अर्को विशेष के कारणले पनि रह्यो भने प्रतिभा माली जो अस्ट्रेलियामा रहेर अध्ययन गरिरहेकी थिइन्, उनी पनि नेपाल फर्किएर यो प्रतियोगिता खेलेकी थिइन् र न्यू डायमन्ड च्याम्पियन भयो। र अब हामी न्यू डायमन्डका खेलाडी र प्रशिक्षकसँग कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ कुमार राई प्रशिक्षक, प्रतिभा माली, दुईजना सलिना हुनुहुन्छ, सलिना बुढा मगर, सलिना श्रेष्ठ र सुमित्रा रेग्मी। कङ्ग्रेचुलेसन्स यहाँहरूलाई।
Thank you.
Thank you very much.
प्रशिक्षकबाटै जाउँ, कस्तो लाग्यो 4 वर्षपछि यो प्रतियोगिताको उपाधि जित्दा?
एकदमै रमाइलो, उत्साहित छौँ।
अलि मजाले नै खुसी व्यक्त गर्नु न लामोमै।
होइन, अब मैले चाहिँ नि अगाडि पनि भनेको थिएँ इन्टरभ्यूमा, अब खेल हो, कसले चाहिँ नि जित हात लाग्छ भन्ने कुरा चाहिँ नि यो मैदानमा उत्रेपछि मात्रै थाहा हुन्छ। सबै टोली एकदम राम्रा होइन, कोही कमजोर कोही राम्रो पटक्कै होइन। विभागीय टोलीहरू पनि एकदम राम्रो तयारीका साथ आएका थिए होइन। त्यसमा चाहिँ नि अब हामीले नै जित्छौँ भन्ने हामीसँग त्यस्तो केही थिएन। तर एउटा कुरा के थियो भन्दाखेरि प्रतिभा छोरी आइसकेपछि मैदानमा अब हाम्रा अरू सबै अलिकति जुनियर खेलाडीहरू भएकाले गर्दाखेरि प्रतिभाको उपस्थितिमा चाहिँ उनीहरूले खुलेर खेल्छन् भन्ने मात्रै थियो। र म आफू पनि त्यहाँ कुर्सीमै बसिरहेँ, किन भन्दा प्रतिभाले गाइड गरिहाल्छ भित्र, म किन त्यहाँ उभिएर कराइरहनु पर्यो भनेर चाहिँ म ढुक्कका साथ बसिरहेको थिएँ।
भनेपछि यहाँलाई केही प्रेसरै भएन, मेहनतै गर्नु परेन,
पटक्कै प्रेसर भएन। म त आज प्रेसरलेस होइन, ढुक्क ढाक्कै होइन।
अब क्याप्टेनलाई सोधौँ न त, यस्तो एक सेट पनि नहराइकन न्यू डायमन्ड च्याम्पियन भयो होइन, त्यसको पछाडिको मेन रिजन के हो?
मेन रिजन अब यही हो, पुरानो आफ्नै अब खेलाडी हाम्रो प्रतिभा माली आएको छ होइन, अब सबै बहिनीहरू खुसी पनि छन्, इभन म आफू पनि खुसी छु। त्यो भएपछि चाहिँ अब कस्तो भन्छ विश्वास एउटा, अब जे होस् हामीले चाहिँ जित्छौँ गर्न सक्छौँ भन्ने चाहिँ छ क्या, त्यति भएपछि अब।
प्रतिभा माली हुनुहुन्छ जो अब अस्ट्रेलियामा पढिरहनु भएको छ होइन, त्यहाँ अलिअलि खेल्नु पनि हुन्छ तपाईँ होइन, फर्किनु भयो, प्लानै गरेर फर्किनु भएको अथवा अचानक कुमार सरले फोन गर्नुभयो ल खेल्न आऊ भन्नुभयो आउनुभयो, के भन्नुहुन्छ?
प्लान नै गरेर आएको हो खास। प्लान चाहिँ कावा क्लब च्याम्पियनसिप खेल्ने थियो, त्यो आन्दोलनले गर्दाखेरि चाहिँ यो पोस्टपोन भयो अथवा कहाँ अर्को माल्दिभ्समा हुन लागिरहेको छ भन्ने सुनेको थिएँ, त्यो भएर त्यसको लागि प्लान गरेको थिएँ। तर यो एनबिए चाहिँ लास्ट टाइममा आएर ठ्याक्क जुर्न आयो भनौँ न।
आएको यो कमब्याक गरेको टुर्नामेन्टमा नै च्याम्पियन भएको छ, कतिको खुसी हुनुहुन्छ आफ्नो प्रदर्शन र अब टिम च्याम्पियन भयो, कस्तो भएको रहेछ तपाईँ बिनाको न्यू डायमन्ड?
एकदम खुसी छु। अब म बिना पनि स्ट्रङ नै छ भन्छु म चाहिँ होइन। आफ्नो प्रदर्शन आफ्नो पर्फर्मेन्स देखेर चाहिँ आफू खुसी छुइनँ बरु, तर एकदम टिमलाई चाहिँ अनडाउटेडली एकदमै खुसी छु, एकदम राम्रो भइरहेको छ।
अब सलिना बुढा मगर हुनुहुन्छ जो इमर्जिङ प्लेयर हुनुहुन्छ, च्याम्पियन बन्नुभयो, कङ्ग्रेचुलेसन्स फेरि पनि, यहाँको प्रदर्शन पनि उच्च रह्यो, कस्तो रह्यो तपाईँको समग्रमा अनुभव विजेता बन्दासम्मको?
धेरै खुसी छौँ, किनकि विजय धेरै पछि हामी फर्स्ट भयौँ। दिदी नै आउनुभयो, दिदीको साथ दिदीसँग खेल्दाखेरि धेरै खुसी लाग्यो। धेरै अब पहिला त धेरै खेलेको थिएन यताउता, त्यही भएर दिदी आउनुभयो, एकदम खुसी लाग्यो, जित्यो नि भनी जित्यो, त्यही भएर एकदम खुसी छु।
अब म सुमित्रासम्म पुग्नु पऱ्यो, कसरी पुगौँ? सजिलै पुग्छु होला है। म यता जाउँ, यता जाउँ। सो अब फ्रेन्चाइज लिगको टाइटल जित्नुभयो होइन, अनि त्यसपछि अब न्यू क्लबबाट यो एनबिए जुन नेसनल च्याम्पियनसिप छ जित्नुभयो, कङ्ग्रेचुलेसन्स फेरि पनि। एक्ज्याक्ट अब यो प्रश्न एकदमै कमन त हो, तर पनि त्यो फिलिङ सेयर गर्नुहोस् न।
हामी सबैजना एकदम खुसी छौँ, धेरै पछि जित्न सकेकोमा, त्यही हो।
कस्तो रह्यो त यो च्याम्पियन बन्दासम्मको जर्नी? सजिलै भयो हो न्यू डायमन्डलाई?
सजिलो।
कति इजी भयो हो, त्यति धेरै मेहनत गर्नु परेन हो?
ठिकै भयो।
अब भन्नु न, अब हामीले राम्रो खेल्यौँ, हामीले के भन्नु एउटा पनि सेट गुमाएनौँ, अनि सबैजनाको टिम एफोर्ट प्रतिभा आयो, कसो भयो? ल फेरि भन्छु ल, न्यू डायमन्डलाई च्याम्पियन बन्दासम्म अब हामीले हेर्दा त सजिलै देखियो होइन, किनभने एउटा पनि सेट गुमाएन। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो?
हामीलाई एकदम खुसी छौँ हामी सबैजना। हामीले कुनै पनि म्याच नहारिकन टाइटल जित्न सक्यौँ र सबैजनाको पर्फर्मेन्स राम्रो भयो, खुसी छौँ।
जस्तो प्रतिभा आइसकेपछि टिममा के फरक भयो?
अब
त्यो त धेरै फरक भयो। हामी अब अरू बेला सबैजना उस्तै उस्तै टाइपको थियौँ नि त, अनि अहिले चाहिँ अलिक ढुक्कले खेल्न सक्छौँ। अनि के भन्ने अब त्यही हो।
जस्तो यहाँलाई मैले सोधेँ, अब यहाँ त प्रतिभासँग धेरै खेल्नुभयो होइन, जस्तो उहाँ बिना पनि खेल्नुभयो, प्रतिभा आउने बित्तिकै अब अपोनेन्टलाई कस्तो खालको थ्रेट भयो, कस्तो थ्रेट महसुस गर्नुभयो, तपाईँहरू आफ्नै टिममा पनि के के कुरा चाहिँ एकदमै पोजिटिभ भयो?
पहिलो कुरा चाहिँ अब उसँग त मैले पहिला नि धेरै खेलिसकेको हो होइन। अनि उमा चाहिँ अब हामी सबैलाई चाहिँ विश्वास लाग्ने कि अब उसले हानेको बल चाहिँ किलै हुन्छ भन्ने चाहिँ मनमा लाग्ने कि। अनि अब सायद अपोजिटहरूलाई पनि अब उनीहरूले पनि पहिला त प्रतिभासँग खेलेको, अब प्रतिभा भनेपछि उनीहरूले अलि त्यो चाहिँ गर्छन् नै क्या। अब राम्रो प्लेयर हो, पहिला त्यत्रो एक्सपिरियन्स भएको मान्छेले अब पहिला खेलेर गइसकेको मान्छे होइन, सो अलिकति त कस्तो भन्ने फरक चाहिँ पर्छ नै।
शैलेना, जस्तो प्रतिभासँग खेल्दा के कुरा सिक्नुभयो यहाँले, जुन कुरा यहाँ यो टुर्नामेन्टमा तपाईँलाई फिल भयो, के रहेछ प्रतिभा मालीसँग खेल्नु भनेको?
दिदीसँग खेल्दाखेरि धेरै कुरा सिकेँ। जुन अब दिदीले भित्र गर्नुहुन्छ, टिमवर्क गर्नुहुन्छ, सबलाई सम्झाउनुहुन्छ, सबैजना राम्रो खेल्यो भन्नुहुन्छ। दिदी आफै कामहरू खेल्नुहुन्छ अनि अरूलाई पनि काम गराउनुहुन्छ, त्यही हो।
म फेरि अब यतापट्टि जान्छु, मलाई गाह्रो छ। फाइनल यस्तो सजिलो हुन्छ जस्तो लागेको थियो?
मलाई यस्तो सजिलो भन्दा पनि अप्ठ्यारो चाहिँ पर्दैन भन्ने लागेको थियो।
जस्तो अब अपोनेन्ट विभागीय टिम, नेपाल पुलिस विभागीय टिम जहिले पनि स्ट्रङ हुन्छ होइन, र यहाँले कति फाइनलहरू अरू टुर्नामेन्टहरू पनि हार्नु भएको छ, तर सोझो सेटमा यस्तो सहज तरिकाले हुन्छ जस्तो चाहिँ लागेको थियो कि थिएन नढाँटी भन्दा?
मलाई चाहिँ कस्तो लागेको थियो भने अब कोर्टमा उत्रिएपछि एउटा दुईवटा बलरको सुरुवाती गरेपछि यदि ढुक्कका साथ फिल्डमा चाहिँ नानीहरू उत्रिए भने हामीलाई कुनै केही आउनेवाला छैन भन्ने चाहिँ मलाई लागेको थियो।
प्रतिभालाई सोधेँ सेम प्रश्न, यति सजिलो भनेको अब हामीले फाइनल एकदमै सोझो सेटमा देख्यौँ नि होइन, त्यस्तो कुनै पनि समय प्रेसरमा आएन, यस्तो सजिलो हुन्छ जस्तो चाहिँ भएको थियो कि थिएन?
मलाई अपोनेन्ट नराम्रो भन्दा पनि हाम्रो टिममा अझै धेरै ट्रस्ट थियो होइन। अहिले यो नयाँ प्लेयर सबैजना चाहिँ अझै स्ट्रङ्गर हुनुहुन्छ नि त, त्यो भएर हाम्रो पर्फर्मेन्स एकदमै नेक्स्ट लेभल नै हुनेवाला छ भनेर चाहिँ थाहा थियो।
प्रशिक्षकले भनिहाल्नुभयो प्रतिभा आएपछि मेरो प्रेसरै कम भयो, मलाई त्यति धेरै गाह्रो पनि भएन भनेर, तर पनि यो च्याम्पियन बन्दासम्म यो पालि यो एनभिए वुमेन्स भलिबल च्याम्पियनसिप खेल्दाको न्यू डायमन्ड कस्तो थियो, के हो सूत्र?
अब पहिले पहिले हामीले खेल्दाखेरि ब्लकिङमा साह्रै कमजोरी हुन्थ्यो, सबै होचापुड्का होचापुड्का, अब कोचकै साइजको मात्रै होइन। अनि अब अहिले कोचले सबै माथितिर हेर्नुपर्ने खालका आइपुगेका छन् होइन। त्यसो भइसकेपछि चाहिँ अलिकति अब राम्रै हुन्छ, किनभने ब्लकिङ पनि ठिकै छ, सबै कुरा ठिकै छ। अनि प्रतिभा छोरी आएपछि त अनि केही न केही हुन्छ, किनभने अब चाहिँ नि छोरीलाई चाहिँ नि 7 वर्षदेखि चाहिँ नि खेलाएको, अहिले छोरी 24 वर्ष पुगिसक्यो होइन। यत्रोसम्म टेन्सन लिइसक्यो, अब 24 वर्ष पुग्दा पनि किन टेन्सन लिइरहनु होइन भन्ने पनि मलाई चाहिँ एकदम अब जहिले पनि टेन्सन लिएर त भएन नि भनेर म आज कुर्सीमा आनन्दसँगले बसेँ। बसेको अनुसार राम्रै भयो।
कुनै पनि बेला त्यस्तो प्रेसर त फिल भएन यहाँ आजको म्याचमा यहाँलाई?
आज मलाई पहिला जस्तो त भएन, म खै किन जस आज चाहिँ अलिक ढुक्कै थियो सायद। अब
ओभरअल यो टुर्नामेन्ट कस्तो रह्यो, कतिको प्रतिस्पर्धात्मक रह्यो, अरू टिमहरू कस्तो आए, खेलाडीहरू कस्ता आए?
ओभरअलको कुरा गर्ने हो भने चाहिँ सबै टिम राम्रै थियो होइन। अब गेम त्यही हो, अब कतिखेर कस्तो खेलिन्छ भन्ने कुरा होइन, सबैसँग राम्रै भएको थियो, सो राम्रै भयो।
तपाईँको अनुभव कस्तो रह्यो त समग्रमा प्रतियोगिता पुरै खेल्दा?
मेरो चाहिँ अब भनिहाल्यो, अब दिदी आएपछि अब दिदी हामी सबैजना टिमहरू सबैजना ढुक्क भयो, सरै हुनुभयो, सर भएपछि हामी त भइहाल्छ। अनि दिदी अब कस्तो हुन्थ्यो भने भित्र छिरेपछि अब त्यस्तो पहिला त डर लाग्थ्यो नि त, अब ला अब त बिगाऱ्यो भने अब त के गर्ने होला जस्तो टाइप। अन्त अलि त्यो दिदी भित्र हुँदाखेरि ए दिदीले किल गरिहाल्नुहुन्छ नि, किन टेन्सन लिनु पऱ्यो भनेर आफ्नै मनमा आउने कि त्यस्तो। अनि यहाँ त्यस्तै त्यस्तै मतलब त्यो ढुक्क भएर खेल्यो भने चाहिँ अझै राम्रो गर्न सकिन्छ योभन्दा यहाँको भन्दा।
अब अरू शेरबहादुर एउटा टुर्नामेन्ट छैन यो पछि, अनि त्यसपछि टाइगर कप पनि छ, दुवैमा खेल्नुहुन्छ होइन प्रतिभा?
एकदम नजिकै।
हजुर खेल्छु।
त्यसपछि के छ, अब फर्किनु भयो, नेसनल टिमबाट कल आयो भने अथवा त्यस्तो कुरा भइरहेको छ कि छैन, सबैजनालाई जान्न मन पनि छ।
डेफिनेटली आउँछु, अब खेल्ने रहर छ अझै पनि। मेन टार्गेट भनेको नै अब साउथ एसियन गेम्समा चाहिँ गोल्ड लिने हो होइन। त्यो अब छोड्नै पऱ्यो भने पनि त्यो एउटा गोल्ड लिएर चाहिँ छोड्छु भन्ने त्यो रहर छ। मलाई मात्र होइन, सरस्वती दिदी पनि त्यसरी नै रेडी हुनुहुन्छ।
एसियन गेम्स पनि आइरहेको छ होइन?
एसियन गेम्स पनि आइरहेको छ, तर अब उता छुट्टीहरू पनि मिल्नु पऱ्यो। साउथ एसियन गेम कहिले हुन्छ होइन, त्यही अनुसार डेट मिल्यो, हामीलाई पहिल्यैदेखि इन्फर्म गर्नुभयो, त्यसो भयो भने चाहिँ हामी डेफिनेटली आउँछौँ।
मैले अघि यहाँलाई सुमित्रालाई त भने, यहाँ पनि त फ्रेन्चाइज लिगको विनर हो नि होइन भर्खरै, त्यसपछि ब्याक टु ब्याक लगातार ट्रफी जितिराख्दा कस्तो हुँदो रहेछ?
त्यो त एकदम धेरै राम्रो नि, एकदमै खुसीको कुरा भइहाल्यो कि अब के अरे चाहिँ नि यता पनि जित्दा उता पनि जित्दा त होइन, त्यो जति खुसीको कुरा त के छ र।
अबको टार्गेट के त सुमित्रा?
मेरो
अब न्यू डायमन्डको
अब हामी एकदम आउने गेमहरूमा पनि राम्रो पर्फर्मेन्स दिने, अझै यसलाई कसरी हुन्छ माथि लैजाने र आउँदो गेमहरूमा पनि एकदम राम्रो पर्फर्मेन्स दिएर जित्ने, त्यही हो।
सोधिहाल्यो, पुरस्कार राशि 5 लाख छ होइन विजेतालाई यो प्रतियोगिताको, केमा खर्च गर्ने? त्यो कभर्ड हलमा केही मेन्टेनेन्स बाँकी छ कि केही छ कि के गर्नुहुन्छ?
अब मेन्टेनेन्स पनि घरल्याप घुर्लुपै बाँकी छ, क्लबलाई एकदम दुःख छ। हामीले चाहिँ त्यहाँ खेलाडीहरूलाई चाहिँ अलिकति पारिश्रमिक तोकेका छौँ, त्यो दिनु बाँकी छ, त्यो चाहिँ फटाफट दिइहाल्ने सोच छ पहिले चाहिँ, अनि त्यस पछाडि बल्ल अरू काम गरौँला, किनभने ठ्याक्कै एक महिना भयो घोषणा गरेको, केही केही बाँकी छ, त्यो चाहिँ भ्याट्टै गइहाल्छ अब।
हस्, thank you very much once again, यहाँलाई कङ्ग्रेचुलेसन्स।
Thank you दिदी, धन्यवाद।